लु अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई केही गर्नु पर्दैन, सुरक्षाकर्मी सबै छोडेर लु बाजी होला, यही बिर्तामोडमा उभिएर देखाउ भन्नुहोस् ल, सक्नुहुन्छ? खै त हामी त अध्यक्षज्यू त अघि त लुरु लुरु खुरुको घर गयो, भात खाइयो, खुसी खुसी आयो, एउटा पसलमा छिर्यौँ, यहाँ आउन सकियो। खै हामीलाई त अगाडि पछाडि भुइँ भुइँ केही चाहिँदैन त, नेपालमा केही चाहिँदैन, तर इन्डियामा त खै दिँदो रहेछ त। त्यो भए हुनाले जबसम्म हामीमा इमान छ, इमान भयो भने जनतासँग डराउनु पर्ने कुनै आवश्यकता छैन। यो कुराका साथ अगाडि बढ्नु हो। यो इमान जोगाएर राखिदिनु भएको छ नि त। आज एमालेका कार्यकर्ताले छाती खोलेर हाम्रो अध्यक्ष भ्रष्टाचारी होइन भन्न सक्छ कसैले? सक्छ? तर राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले हाम्रो पार्टी अध्यक्ष भ्रष्टाचारको विरुद्धको अभियन्ता भनेर छाती खोलेर बोल्न सक्छ। यही हो हाम्रो पार्टी। आज काङ्ग्रेसको कार्यकर्ता यहाँनिर आएर भुटानी शरणार्थी बेचेको होइन भन्न सक्छ? चाहे यहीँ दमकको होस्, काङ्ग्रेसको सांसद मन्त्री स्वयं कृष्णप्रकाश शर्माजीले सक्नुहुन्छ? सक्नुहुन्न। तर राप्रपाको यहाँ केशव ओझाले यहाँ मञ्चमा उभिएर भन्छ, यो देशको मानव तस्करका विरुद्धमा राप्रपा छ, हामी यसका विरुद्धमा छौँ भन्न सक्छ। यही हो इमान्दारी। माने हुन्छ, कसैले केही डर नमाने हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन अब पनि हो, अब पनि हुनेछ। यो कुरा यसका साथ चिन्ता नमान्नु। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर हामी युवाहरू जोडिएका छौँ। हो, पार्टीमा व्यापार सुधार्न आवश्यक छ, हामीले सुधार्नुपर्छ। आज हामीले जुन लक्ष्यका साथ हामीले काम गर्न सकिरहेका छैनौँ, त्यो काम हामीले गर्न सकेका छैनौँ, त्यो हामीले महसुस गर्नुपर्छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अवस्थामा अहिले देशभरि हामीले क्याम्पेन गरिसक्नु पर्थ्यो, तर हामीले सकिरहेका छैनौँ। यो हाम्रो कमजोरी हो। तर अब उपरान्त हामी त्यो गर्न दिन्नौँ। हो, हामी बिचमा समस्या भयो, विभिन्न किसिमका हामीले आन्दोलन गऱ्यौँ, हामीले राजासहितको प्रजातन्त्रको परिकल्पना गरेका छौँ। अब गर्दाखेरि बिचमा त्यो अब्स्ट्याकल फ्याक्टरहरू आएर तपाईँको डिस्टर्ब गर्छन्, तब हामी के गर्ने? गाली गर्न भएन, हटाउन भएन, कुट्न भएन, मार्न भएन, जी हजुर भने चुप लाएर बस्यो। त्यो भए हुनाले यसले समस्या पैदा गरेको छ। तर अब त्यो समस्या आउनेवाला छैन। तपाईँहरू एकजुट बन्नुहोस्। यो देशमा अब हामीले गर्ने भनेको पार्टी सिस्टमभन्दा माथि उठेर पनि गर्नु लड्नुपर्ने अवस्था छ। भोलि यो देशमा बसेर कुनै एकजना सरकारी कर्मचारीले आफ्ना छोराछोरीलाई आफ्नो तलबले यो देशमा बाँच्न सकोस्, कोही एकजना व्यापारी सुरक्षितका साथ यो देशमा व्यापार गर्न सकोस्, कोही एकजना युवा यही देशमा बसेर म विदेश जान्न, मेरो भाग्य र भविष्य यही देशमा बनाउन सक्छु भन्ने जुन दिन त्यसको आत्माबाट महसुस गर्न सकिँदैन तबसम्म तपाईँ हामी लड्न पर्छ। तपाईँहरू तयार हो कि होइन मात्र भन्नु। आज हाम्रो अवस्था त्यो छ। यही छिमेकी राष्ट्र भारत होइन, आज इकोनोमी कहाँ पुगेको छ हेर्नुहोस् त, कसैले कल्पना गरेका छ? नेपालले चिनी बेच्थ्यो भन्दाखेरि आज सपना जस्तो लाग्छ, नेपालले जुट बेच्थ्यो भन्दा सपना जस्तो लाग्छ, कृषि औजार केन्द्र थियो भने सपना लाग्छ। यहीँ झापाको रबर यहाँबाट लगेर गोर्खामा बढेर गोर्खाली टायर बन्थ्यो भन्दाखेरि आज सपना जस्तो लाग्छ। बन्थ्यो कि बन्दैन थियो? कपडा बन्थ्यो कि बन्दैन थियो? यहाँ विश्वभरि निर्यात गर्ने पस्मिना नेपालमा थियो। उद्योग कल कारखाना, चिनी, जुट, धान चामल निर्यात कम्पनीहरूसम्म नेपालमा थियो। तर आज अरबौँ रुपियाँको चामल आयात गरेर खान्छौँ हामी। त्यो भएको हुनाले शिक्षा नीति, स्वास्थ्य नीति, राजनीतिक पद्धति, हरेक कुराहरू देशको पुरै बिजोगुलो अवस्था छ। आज अदालतमा पार्टीका कार्यकर्ता न्यायाधीश बन्ने अवस्था बन्यो यो देशमा। न्याय पाइएको छैन, पैसा नतिर्यो भने अदालतमा मुद्दासम्म लड्दैन, यस्तो अवस्था भइसक्यो यो देश। त्यो भएको हुनाले यसलाई परिमार्जन गर्न, अझै यसलाई शुद्धिकरण गरेर यो सबै व्यतिथिको अन्त्य गर्नका लागि एउटा आन्दोलनको आवश्यकता छ। त्यो आन्दोलन सडक, सदन र आवश्यक पर्यो भने देशभरि व्यापक गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि तयार हुनुहोस्। मैले यति भने, अरू केही छैन। जति पनि भाषण तपाईँले सुने सुनै छ, शुभकामना छ, जोडिनुहोस्। हामी तयारी गरिराखेका छौँ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले जसरी अहिले इमान्दारका साथ आज ल भन्नुहोस् त, हाम्रो मात्रै अध्यक्ष हो, होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र अध्यक्ष छन्, अरू पार्टीका छैनन्। लु अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई केही गर्नु पर्दैन, सुरक्षाकर्मी सबै छोडेर लु बाजी होला, यही बिर्तामोडमा उभिएर देखाउ भन्नुहोस् ल, सक्नुहुन्छ? खै त हामी त अध्यक्षज्यू त अघि त दुरु दुरु खुरुको घर गयो, भात खाइयो, खुसी खुसी आयो, एउटा पसलमा छिर्यौँ, यहाँ आउन सकियो। खै हामीलाई त अगाडि पछाडि भुइँ भुइँ केही चाहिँदैन, नेपालमा केही चाहिँदैन, तर इन्डियामा त खै दिँदो रहेछ त। त्यो भए हुनाले जबसम्म हामीमा इमान छ, इमान भयो भने जनतासँग डराउनुपर्ने कुनै आवश्यकता छैन। यो कुराका साथ अगाडि बढ्नु हो। यो इमान जोगाएर राखिदिनु भएको छ नि त। आज एमालेका कार्यकर्ताले छाती खोलेर हाम्रो अध्यक्ष भ्रष्टाचारी होइन भन्न सक्छ कसैले? सक्छ? तर राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले हाम्रो पार्टी अध्यक्ष भ्रष्टाचारको विरुद्धको अभियन्ता हो भनेर छाती खोलेर बोल्न सक्छ। यही हो हाम्रो पार्टी। आज काङ्ग्रेसको कार्यकर्ता यहाँनिर आएर भुटानी शरणार्थी बेचेको होइन भन्न सक्छन्? चाहे यहीँ दमकको होस्, काङ्ग्रेसको सांसद मन्त्री स्वयं विश्वप्रकाश शर्माजीले सक्नुहुन्छ? सक्नुहुन्न। तर राप्रपाको यहाँ केशव ओझाले यहाँ मञ्चमा उभिएर भन्छ, यो देशको मानव तस्करका विरुद्धमा राप्रपा छ, हामी यसका विरुद्धमा छौँ भन्न सक्छ। यही हो इमान्दारिता। पदमा सबै पुग्छ, पदमा सब पुग्छ नि, सब सांसद हुन्छन्, सब मन्त्री हुन्छन्, तर त्यो पदलाई जोगाइराख्न सक्नुपर्ने ठुलो कुरा हो। आफ्नो इमान्दारितालाई बचाइसक्नुपर्ने ठुलो कुरा हो। इमानका साथ लड्नुपर्छ। अस्ति अमेरिका गयो, व्यापक छ, इन्डिया गयो, व्यापक छ, कोही कसैले पनि त्रसित हुनुपर्ने अवस्था छैन। हो, हामीले अघि पनि मैले भनिसकेँ, बारम्बार भन्नुपर्ने आवश्यकता छैन। यो पार्टीभित्रको आन्तरिक कार्यक्रम भएको हुनाले मैले तपाईँलाई भनेको, यो मञ्चमा बोल्ने कुरा होइन। हामीले काम गर्न सकिरहेका छैनौँ। हामीले व्यापक रूपमा यतिखेर देशभरि तपाईँको आन्दोलन, देशभरि यी भ्रष्टाचारीका विरुद्धको खबरदारी, देशभरि यिनीहरूलाई घरभित्र छिर्न नसक्ने अवस्था बनाइसक्नु पर्थ्यो, त्यो बनाउन सकेका छैनौँ, तर चाँडै गर्छौँ। यसका लागि तपाईँहरू तयार भएर बस्नुहोस्। यो अवस्थाका साथ त्यो भए हुनाले अब देशको भविष्य बनाउनु पर्नेछ साथी हो। आज केशव दाई लगायतको टिमले जसरी यहाँ चुनाव, जसरी अहिले यहाँबाट हाम्रो नयाँ कार्य समिति आएछ, प्रदेशका सांसदहरू हुनुहुन्छ र प्रदेशका सांसदले अस्ति खुसी लागेको छ मलाई, सबिना बजगाई दिदी लगायतको टिमले अस्ति ठोकिदिएको थियो, त्यहाँ गर्ने त्यही हो। अहिले यतिखेर ड्याङ कि ड्याङ ठोक्ने हो, त्यसमा दुई मतै छैन, कम्प्रोमाइज गर्ने कुरै हुँदैन नि यसमा। यिनले जिताइदियो र हामीलाई, हामीले आफै जितायो, जनताले जिताएको, काङ्ग्रेस एमाले जिताएको होइन, नेपाली जनताले जिताएको, जनताको मुद्दाभन्दा हामी बाहिर जान्नु यो कुराका साथ हामी अगाडि बढ्नुपर्छ। त्यो भए हुनाले अहिले यसरी पछि भक्ति दाईहरू सबै हुनुहुन्छ, भक्ति दाईलाई अघि मैले सम्बोधन गर्न बिर्सेछु, मेरो आदरणीय दाई हुनुहुन्छ, यहाँको संसद दलको नेता पनि हुनुहुन्छ। तपाईँ सबैलाई धैर्यताका साथ, आत्माका साथ, छातीमा अरू केही नसोच्नुहोस्, अब देश बन्दैछ, बनाउनुपर्छ। अरू कोही आएर युरोप अमेरिकाबाट माथि भगवान विष्णु आएर बनाउने होइन यो देश, तपाईँ हामीले नै बनाउने हो। तपाईँ हामी बाहेक कसैले बनाउन सक्दैन। र जाँदा जाँदै भन्न चाहन्छु, यो झापाको भूमिमा उभिएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँले हाम्रो अध्यक्ष हराउने होइन कि तपाईँ अब चुनाव कहाँबाट लड्ने तयार गर्नुहोस्। त्यसका साथ तपाईँलाई चाहन्छु, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अखडा हो यो। त्यो भए हुनाले यसका साथ हामी जान्छौँ र अब जाँदा जाँदै सबै साथीहरूले दुई हात उठाउँदा वरपर तलमाथि अलि जोस निकालौँ। खै पछाडिको साथीहरू राप्रपा आवाज आएन, यति आवाजले कसरी जोस बनिन सक्छ? आएन। कसैलाई अल्छी लागेको छ हो? पर त्यो भाइलाई अल्छी लागेको जस्तो छ। मञ्चमा साथीहरूले पनि गरौँ है एकछिन, अध्यक्षज्यूले पनि राप्रपा राप्रपा, धैर्यताका साथ बस्नुहोस्। दुईजना मान्छे भए त जित्छौँ भनेर लागेका मान्छे हौँ, यत्रो जनशक्ति छ, 100% जित्छौँ यिनीहरूलाई। धन्यवाद।